संविधान जारी भएदेखि नै मधेस केन्द्रित राजनीतिक दलहरूले प्रदेश सीमाङ्कनमा असन्तुष्टि जनाउँदै संविधान संशोधनको माग गरिरहेका छन्। प्रमुख दलहरूले पनि संविधान संशोधन गरेर असन्तुष्ट मधेसी दलका माग सम्बोधन गर्ने आश्वासन दिन छाडेका छैनन्। तर संविधान संशोधनको जतिसुकै चर्चा चले पनि प्रमुख दल र मधेसी मोर्चाबीच संविधान संशोधनको साझा प्रस्ताव भने बन्न सकेको छैन। सत्तारूढ दल नेपाली कांग्रेस र माओवादी केन्द्रले संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गर्ने तयारी गरे पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधन गर्नुपर्ने औचित्यको माग गरिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समर्थन नगर्ने संकेत गरेपछि सत्तारूढ दल र मधेसी मोर्चामा आबद्ध दलहरू भने संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गर्न सहमत देखिएका छन्।
स्वाभाविक रूपले सत्तारूढ पार्टी कंग्रेस र माओवादीमा पनि ठ्याक्कै एउटै समझदारी छैन सीमाङ्कन लगायत कैयौँ विषयहरूमा। त्यसै गरी चाहिँ अब मधेसी मोर्चामा पनि एउटै धारणा त छैन, तर मूल रूपमा अहिले छलफलको स्पिरिट चाहिँ सरकारले लिने संशोधन प्रस्तावलाई समर्थन गर्दै संविधान कार्यान्वयन र निर्वाचनमा जाने हुन्छ मोर्चा। बाँकी मोर्चाभित्रका पार्टीका आफ्ना धारणाहरू चाहिँ लिइरहेका मूल विरोध भन्नाले चाहिँ नोट अफ डिसेन्ट जस्तो थोरै चाहिँ आफ्ना असहमति विमति रहन्छन्।
विरोध नै रहिरहन्छ।
सत्तारूढ र असन्तुष्ट मधेसी दलहरू पछिल्लो समय संविधान संशोधनको प्रस्तावलाई संसदमा लैजान सहमत भए पनि संविधान संशोधनको खाका भने अहिलेसम्म तयार भइसकेको छैन। सत्तारूढ दलको भनाइलाई आधार मान्ने हो भने सरकारले अबको 2-3 दिनभित्रै संसदमा संविधान संशोधनको प्रस्ताव दर्ता गर्नेछ।
संविधानमा संशोधन गरेर अगाडि जाने र मुलुकलाई चाहिँ त ठिक ढङ्गले अगाडि बढाउने विषयमा अत्यन्त सकारात्मक र राम्रो छलफल भएको छ र संविधान संशोधनको विषय अगाडि बढ्छ, निर्वाचन हुने विषय अगाडि बढ्छ।
बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ दल र मोर्चाका नेताहरूबीच भएको छलफलमा पनि मोर्चाले संविधान संशोधनको प्रस्ताव दर्ता गर्न सहमत भएको सत्तारूढ दलका नेताहरूको भनाइ छ। संविधानमा संशोधन गर्नुपर्ने कुरामा असन्तुष्ट मधेसवादी दलहरू पनि एकमत देखिँदैनन्। संविधान संशोधनका लागि सरकारले गरेको प्रस्तावमा पनि मधेसी मोर्चामा आबद्ध दलका नेताहरू सहमत देखिँदैनन्।
हामीले के भने तपाईँले ल्याउनुहोस् त सही, कमसेकम यो त सुन्दा सुन्दै हामी बुढो भई उन लागिसक्यौँ। संसद यो कहिले भारत जानु अगाडि भन्नुहुन्छ, कहिले भारतबाट फर्केपछि, कहिले दसैँको बेलामा, कहिले छठमा, अहिले फेरि भन्दै हुनुहुन्छ ठिकै छ हामी सुन्यौँ, दर्ता गराउनुहोस् तपाईँहरू। प्रस्ताव कस्तो आउँछ त्यो त्यसमा नै निर्भर गर्छ। प्रस्ताव पहिला आउन त पर्यो।
हुन त वर्तमान सरकार गठनका बेला नै सरकार गठनको एक महिनाभित्र संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गराउने सहमति भएको थियो, जसको अहिलेसम्म व्यावहारिक कार्यान्वयन हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथमा अकल कुवरको सहयोगमा बाबुराम तिमिल्सिना, काठमाडौँ।